नेपालमा महिलाले मताधिकार प्रयोग गर्न पाएको 72 वर्ष भएको छ। मताधिकार प्रयोग गरेको 72 वर्षको इतिहासमा महिलाले कार्यकारी प्रमुखका रूपमा मुलुकको नेतृत्व गर्ने अवसर प्राप्त गरेका छन्। यही भदौ 23 र 24 गते भएको जेनजीको प्रदर्शनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन बाध्य पार्यो। सोही आन्दोलनको जगमा पूर्व प्रधान न्यायाधीश कार्की प्रधानमन्त्री बनेकी छन्। कार्कीका नाममा दुईवटा रेकर्ड बनेको छ। पहिलो महिला प्रधान न्यायाधीश, दोस्रोमा पहिलो महिला प्रधानमन्त्री। कार्कीले 2073 असार 27 देखि 2074 जेठ 24 गतेसम्म प्रधान न्यायाधीशका रूपमा न्यायालयको नेतृत्व गरेकी थिइन्। 27 भदौ 2082मा प्रधानमन्त्री बनिन्। विघटित प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगर नेपालको लोकतान्त्रिक इतिहासमा पहिलो महिला प्रधानमन्त्री हुनु सम्पूर्ण राष्ट्रकै गौरवको विषय भएको बताउँछिन्। नेपालको लोकतान्त्रिक इतिहासमा पहिलो महिला प्रधानमन्त्री हुनु सम्पूर्ण राष्ट्रकै गौरव भएको उनले बताएकी छन्। महिलाको क्षमता र नेतृत्वप्रति विश्वास जगाउँदै नेपालको लोकतान्त्रिक अभ्यासलाई अझ सुदृढ बनाउन उनको कार्यकाल ऐतिहासिक हुने उनले विश्वास गरेकी छन्। नेपालमा महिलाको नेतृत्व विकास क्रमिक रूपमा भएको देखिन्छ। 2010 सालमा नगरपालिकाको चुनाव हुँदा महिलाले पहिलो पटक मतदान गर्न पाएका थिए। त्यसबेला तत्कालीन काठमाडौँ नगर सदस्यमा साधना अधिकारी निर्वाचित भएकी थिइन्। यसअघि भएको निर्वाचनमा भने महिलाले मतदानको अधिकार समेत पाएका थिएनन्। संघीय संसदको संसदीय अभिलेख अनुसार 2004 सालमा नेपालमा चुनाव भएको थियो, जसलाई पहिलो चुनावका रूपमा समेत लिइन्छ। तर त्यो पूर्ण रूपमा जननिर्वाचित सार्वभौम सत्तायुक्त वा प्रजातान्त्रिक चुनाव थिएन। त्यसबेला परामर्शदात्री सभा गठनका लागि चुनाव भएको थियो। राणा शासन विरुद्ध आवाज चर्किरहेका बेला जनस्तरको असन्तोष कम गर्ने उद्देश्यले तत्कालीन काठमाडौँ नगरपालिकामा स्थानीय चुनाव भएको थियो, जहाँ पुरुषले मात्रै मतदान गर्ने अधिकार प्राप्त थिए। यसलाई नेपालको इतिहासमा अर्ध चुनाव वा प्रयोगात्मक निर्वाचनका रूपमा समेत लिइन्छ, किनभने यो चुनावको सार्वभौम संसद गठन गर्ने उद्देश्य थिएन। 2007 सालमा राणा शासन अन्त्य भयो र प्रजातन्त्र आयो। त्यसबेलाको आन्दोलनमा महिलालाई मताधिकार दिलाउने एउटा प्रमुख एजेन्डा थियो। प्रजातन्त्र आएको 3 वर्षपछि 2010 सालमा नगरपालिकाको चुनाव भएको थियो, जहाँ महिलाले पहिलो पटक जनप्रतिनिधि चुन्ने भनेर भोट हाल्न पाएका हुन्। यो नै नेपालको इतिहासमा महिलाको पहिलो मतदान चुनाव भएको थियो। 2015 सालमा आम निर्वाचन भयो। सो चुनावलाई नेपालको पहिलो सार्वभौम लोकतान्त्रिक बहुदलीय संसदीय चुनाव मानिन्छ। त्यसबेला द्वारिका देवी ठकुरानीले चुनाव मात्रै जितिनन्, मन्त्री पनि बनिन्। अर्थात् महिलाले मताधिकार प्रयोग गर्न पाएको 5 वर्षमै ठकुरानीले 2015 सालमा पहिलो महिला सांसद र पहिलो महिला मन्त्रीको इतिहास रचेकी थिइन्। त्यस यताको 7 दशकमा सहभागिता र प्रभाव बढ्दै जाँदा महिला प्रधान न्यायाधीश, सभामुख र राष्ट्रपति हुँदै हाल कार्यकारी प्रमुख प्रधानमन्त्रीमा सुशीला कार्की भएकी छन्। 2073 सालमा कार्की नै पहिलो महिला प्रधान न्यायाधीश बनेकी थिइन्। पहिलो महिला सभामुखमा ओनसरी घरतीले नाम लेखाइन्। घरती 30 असोज 2072मा सभामुख बनेकी थिइन्। सोही वर्ष कार्तिक 11 गते पहिलो महिला राष्ट्रपतिमा विद्यादेवी भण्डारी निर्वाचित भएकी थिइन्। भण्डारीले 2 कार्यकाल राष्ट्रपतिको रूपमा मुलुकको अभिभावकको भूमिका निर्वाह गरेकी थिइन्। 2082 सालमा कार्कीले पहिलो प्रधानमन्त्री बनेर इतिहास रचेकी छिन्। यसका निम्ति विगतमा महिलाहरूले अनेक सङ्घर्ष गरेका छन्। पञ्चायती व्यवस्था विरुद्ध महिलाहरूले समेत लडेका थिए। 2046 सालमा प्रजातन्त्र पुनर्बहाली हुने गरी भएको जनआन्दोलनमा महिलाहरूको उल्लेख्य सहभागिता र नेतृत्वदायी भूमिका रहेको थियो। 2062-63 सालको जनआन्दोलनमा महिलाले महिलालाई आरक्षण सहितको अधिकारका लागि लडे। लगत्तै महिलाका लागि राज्यका हरेक निकायमा 33% सहभागिता सुनिश्चित गर्ने कार्य अगाडि बढ्यो। 2072 सालमा जारी संविधानले यसलाई संवैधानिक व्यवस्थाका रूपमा स्थापित गरेको छ। स्थानीय तहको प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने, सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने, कर्मचारी तन्त्र लगायतका राज्यका निकायमा 33% महिला हुनुपर्ने लगायतका प्रावधान कार्यान्वयनमा छ।